सरकारले भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गरेको छ। उक्त प्रकरणमा छानबिनका लागि समिति वा न्यायिक आयोग माग गर्दै रास्वपा र राप्रपाले संसदमा अवरोध गर्दै आएका थिए। समिति गठन भएपछि रास्वपा अब के गर्छ, यसै विषयमा कुराकानी गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी, कान्तिपुर समाचारमा स्वागत छ।
हजुर, धन्यवाद।
सरकारले भिजिट भिसा प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठन गरेको छ। अब तपाईहरूको माग त पुरा भयो होइन, के छ यसमा तपाईहरूको प्रतिक्रिया?
प्रारम्भिक कुराहरू हामीले पनि थाहा पायौँ। हिजोको मन्त्री परिषद बैठकबाट पूर्व मुख्य सचिव शङ्कर बैरागीको नेतृत्वमा एउटा उच्च स्तरीय छानबिन समिति भनेर उहाँले भन्नुभएको छ। यो प्रारम्भिक कुरा हामीले पनि थाहा पाएका छौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले यो आन्दोलन उठाइरहँदाखेरि कल्पना गरेको र यो मुद्दाको जुन गाम्भीर्य छ त्यसमा हामीले भनेको समिति यो तहको यस्तो खालको समिति होइन र यसले हाम्रो माग सम्बोधन गरेको छ जस्तो मलाई लाग्दैन। र अहिले मन्त्री परिषदले जे गरेको छ त्यसका उप पनि हामी बाँकी कुरा छलफल गर्नलाई हामी 10 बजे हाम्रो संसद दलको अनौपचारिक छलफल पनि राखेका छौँ। हामी बसेर सल्लाह गर्छौँ र अगाडि कसरी बढ्ने भन्ने विषयमा सल्लाह गर्दैछौँ। पुष्पाजी,
रास्वपाले खोजेको कस्तो खालको समिति हो? कुन समिति गठनको माग गरिरहेको थियो?
हामीले दुईटा अप्सनमा हामीले त्यो यहाँलाई थाहा नै छ, 5 बुँदा पनि बुझाएका थियौँ र त्यो प्रस्तावमा पनि त्यहाँ उल्लेख गरिएको छ। र मुख्य गरी संसदीय सुनवाई समिति, उच्च संसदीय समिति वा उच्च स्तरीय न्यायिक छानबिन समिति जुन जाँचबुझ ऐन 2026 अन्तर्गत हुन्छ र जो चाहिँ नि पूर्व न्यायाधीश सर्वोच्चका अथवा त्यो तहको हुन्छ र त्यसले न्याय निरूपणका लागि समिति त्यो स्तरको समिति बन्नुपर्छ भन्ने हाम्रो माग थियो। अब अहिले यसरी पूर्व मुख्य सचिव अनि त्यसमा पनि फेरि सम्बन्धित जुन जुन मन्त्रालय यसमा संलग्न त्यो मन्त्रालयका सचिवहरू सदस्य रहने गरी यो खालको जो आएको छ, यसमा हामीले हाम्रो विषयवस्तुको उठानलाई सरकारले गम्भीर रूपमा लिएको जस्तो प्रतीत भएको छैन। यद्यपि हामी यो विषयमा छलफल गर्न अहिले 10 बजे हामी साथीहरू जम्मा हुँदैछौँ सङ्घीय संसद भवन बानेश्वरमा र हामी त्यहाँ छलफल गरेर अगाडि कसरी बढ्ने टुङ्ग्याउँछौँ।
अब आज प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित गर्ने तयारी छ। तपाईहरूको अवरोध जारी रहन्छ कि रहँदैन? यसलाई पास गर्न दिनुहुन्छ कि बजेट पनि पास हुँदैछ आज।
हाम्रो आन्दोलन यथावत छ। कार्यसूची हामीले पनि देखेका छौँ। आज बजेट पास गर्ने भनेर त्यो कार्यसूचीमा राखेको छ। हाम्रो आन्दोलन यथावत छ। हामी आन्दोलनलाई कसरी अझ प्रभावकारी बनाउने भन्ने विषयमा छलफल गर्न चाहिँ नि अहिले 10 बजे हामी साथीहरू बस्दैछौँ। अब अरू अरू सरकारको काम कारबाही, सदनका काम कारबाहीहरू उहाँहरूले जे गरिरहनु भएको छ त्यसमा हाम्रो आन्दोलन यथावत रहन्छ।
बजेट पास गर्न दिनुहुन्छ कि दिनुहुन्न यसमा?
होइन, बजेट पास गर्न हामी त्यो सरकारको काम कारबाहीमा प्रवेश गरेकै छैनौँ पुष्पाजी, लामो समयदेखि यहाँलाई थाहा छ। हामीले हाम्रो आन्दोलनको विषयवस्तु राखेका छौँ, सदनमा हाम्रो माग राखेका छौँ र त्यस पछाडि हामीले सदनमा विरोध जनाइ नै रहेका छौँ र हामी त्यो आज पनि अहिले छलफल गर्छौँ। मलाई लाग्छ अहिले जुन किसिमको समिति बनाएर झारो टार्ने काम भइरहेको छ त्यसका कारणले पनि हाम्रो आन्दोलन यथावत रहन्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रमुख सचेतक सन्तोष परियार।
हस्, यहाँलाई पनि धन्यवाद।
भिजिट भिसा प्रकरणको छानबिन गर्न सरकारले उच्चस्तरीय छानबिन समिति गठन गरेको छ, तर रास्वपाले यसमा अहिले पनि आफूहरूको चित्त नबुझेको बताइरहेको छ। यद्यपि यसबारेमा थप छलफल पछि बैठक, पार्टीको बैठक बस्ने र त्यसपछि आफ्नो धारणा सार्वजनिक गर्ने उहाँले जानकारी दिनुभयो।